है। लाइट पनि गयो ठिक्कै। अनि के हुन्छ कसो हुन्छ देखाउँछु है त, हेर्दै गर्नु होला। आज कहाँ गएको भनिदिनुहोस् न।
आज चाहिँ हामी नारी दिवसको के भन्ने,
नारी दिवसको उपलक्ष्यमा।
नारी दिवसको उपलक्ष्यमा सानो प्रोग्राम छ है, त्यसले गर्दा हामी चाहिँ त्यहीँ गएको।
ब्याक लता, फेरि मेरो भ्लगमा फेरि पनि स्वागत छ है।
Thank you. ल त भाइरल हुन्छ होला हौ,
अस्ति नै उयसमै भएको त के अरे म्यानेजमेन्ट ट्रेनिङमा।
भाइरल भएको।
तपाईँहरू सबैजनालाई welcome छ मेरो भ्लगमा। आज वुमेन्स डे स्पेसल यहाँ आज इभेन्ट छ। यहाँ हाम्रो भाउजू र म चाहिँ पहिला आएँ, अहिले बादमा आउँछ बहिनीहरू। यहाँ चाहिँ एकदम सेल्फी लिनु हुँदैछ, एकदम सेल्फी लिनु हुँदैछ। तपाईँलाई नि welcome छ मेरो भ्लगमा। बहिनी यता हेरिदिनु पर्यो।
हेलो,
यसरी डेकोरेसनहरू गरेको छ यस्तो पाराले। Teesta multipurpose women primary cooperative society limited international women day celebration हुँदैछ यहाँ चाहिँ। अनि त्यस्तो झलाक झिलिक त गरेको छैन, अलिअलि बलुनहरू सेट गरेको छ। यहाँ चाहिँ यस्तो छ। अहिले चाहिँ डेकोरेसन सकेर चाहिँ सबैजना रेडी हुन जानुभएछ। नमस्ते ढोकदिया,
मेरो खिचेको उता खिचेको
कतिवटा खिचिदिइसकेँ। यहाँ प्रिपेरेसन हुँदैछ। यहाँ अहिले चाहिँ अब हाम्रो चेयरपर्सन भर्खर आउनुभयो बिहानै आएर। अनि हामी चाहिँ बिहानै आएर डेकोरेसनहरू गरेको। यहाँ अहिले हाम्रो चाहिँ चेयरपर्सन ठिक्क आउनुभयो, गाली खाएन हामीले। हाम्रो चेयरपर्सन डेकोरेसन सबै सकेर चाहिँ रेडी भएर पनि आइसक्नुभयो। अन्त यहाँ हाम्रो दिदीबहिनीहरू पनि सबैजना आइसक्नु भएको छ हो। यहाँ हाम्रो बिओडी, न्यू बिओडी इभन म्यामको रिप्लेसमा आउनुभएको हो। अनि उहाँको नाम फेरि सोध्नुहुन्छ होला, सुषमा है। Good morning sir. Wow, गर्जियसको इन्ट्री है। ल स्वागत छ मेरो भ्लगमा। यहाँ हाम्रो बिएलटी हुनुहुन्छ, एडिएलटी चेयर बेन्चहरू सेटलमेन्ट हुँदैछ। यहाँ हाम्रो नर्मदा रिमा पनि आज मजाले साडीहरू लाएर आइरहेछ, चौबन्दी हो। यहाँ एकजना भाउजूलाई चाहिँ मसँग ल्याउनु थियो र रेडी गर्नु पाएन। तपाईँ कुन चाहिँ उयसको? हजुर सफल है, टिस्टाको है।
लाइट छैन।
हाई, चाल दिएको अरे, हाँस्नु पर्दैन ए।
लाइनै छैन।
चार्ज हुनुहुन्छ सर दिपक थापाज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु। अनि हामीलाई सधैँ साथ दिइरहनु हुने हाम्रो दाजु रुबेन दाजु है, डिएलटी हुनुहुन्छ उहाँ है, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुने अनुरोध गर्दछु। अनि हाम्रो सुषमा बहिनी रोज एसएचजीका मेम्बरलाई आएर उहाँलाई अतिथिलाई माला लगाइदिनु हुने अनुरोध गर्दछु। एकजना दिदी एकछिन मलाई सघाइदिनु। अनि हाम्रो डिएलटी रुबेन छेत्रीज्यूलाई पनि। ल अब हामीले है जति पनि अफिस बेयरमा जो क्याडर्सहरू हुनुहुन्छ है,
नयाँ बिओडी लताको रिप्लेस है, संसद वानबाट नयाँ बिओडी हाम्रो लताको चाहिँ रिप्लेसमेन्ट।
संसद वानबाट नोमिनेट भइरहेछ, रिप्लेसमेन्ट भन्नु मिलेन।
अनि स्वयं मेरो पनि नाम रहेछ है दिपा सुब्बा, भन्नु त परेन होला है। हुन्छ, धन्यवाद।
यो माइक बनिँदो रहेछ है।
लाइट है। हजुर कता? ए
यो ठ्याक्कै पारेर यो ठ्याक्कै पारेर बत्ती बोल्छ बोलेन है। यहाँको कहाँ छ यहाँको बत्ती?
होइन, एका दुसरालाई लाउने पनि भन्दैछु त। ले नारी दिवसको सबैलाई शुभकामना छ भन्दै चाहिँ लगाइदिनुहोस्, ह्याप्पी वुमेन्स डे भन्दै लगाइदिनुहोस् एका दुसरालाई। एकछिन चाहिँ माल्य अर्पण यहाँ कार्यक्रम।
भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा। विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा। विकासको लहर पुर्याउनु छ सहरमा अनि गाउँमा, गाउँ गाउँमा, गाउँ गाउँमा। यो पुण्य भूमिको आँगनमा पुण्यको उदाहरण प्रस्तुत गरेर देखाऊ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ।
को चिनारी हुँ म, गर्व छ मलाई आफू नारी हुनमा, ममताको परिभाषा दयाको खानी हुँ म। यस संसार रूपी रङ्गमञ्चमा धेरै भूमिकाहरू खेल्ने क्षमता छ ममा, तिमीहरूलाई संसार देखाउने आमा हुँ म।
एउटा भवनलाई घर बनाउने बुहारी हुँ म, सबैको मुहारमा हाँसो छरिदिने छोरी पनि मै हुँ र तिम्रो साथमा कदम कदम लिएर हिँड्ने पत्नी पनि मै हुँ। यही नारी हुँ म, यही नारी हुँ म, यही नारी हुँ म। श्रीमती, म एउटा सहयोगी, म एउटा नारी। रजिया गुरुङको तर्फबाट न्यानो अभिवादन टक्राउँदै साथै हाम्रो टिस्टा बहुउद्देशीय महिला प्राथमिक सहकारी समितिको तर्फबाट हुन आएका इन्टरनेसनल वुमन डे, विश्व नारी दिवस 8 मार्च, जो नारीहरूले दिएको योगदानको निम्ति दिने सम्मान, प्रोत्साहन आदि। आज महिला दिवस। आज महिला दिवसमा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मल्ली पिएसका हाम्रा सर दीपक सर है, अनि हाम्रो डिएलटी रुबेन छेत्री सर, साथै हाम्रो Teesta multipurpose one primary cooperative सोसाइटीका chairperson लगायत हाम्रो बोर्ड अफ डाइरेक्टर्स, क्याडर्स र हाम्रो सम्पूर्ण स्वर्णिम दलका आमा दिदी बहिनीहरूलाई म हार्दिक मेरो तर्फबाट साथै मेरो सङ्घको तर्फबाट न्यानो अभिवादनको साथमा हजुरहरूलाई निमन्त्रण गर्दछु र आजको यस सभामा मलाई स्वागत सम्भाषण गर्नु दिनुभएकोमा म एकदमै खुसी छु, आभारी पनि छु र हजुरहरूलाई न्यानो welcome जनाउँदै र आजको तपाईँहरूले दिनुभएको बहुमूल्य समयलाई मध्यनजर राख्दै र आजको यस स्वागत सम्भाषणलाई है मेरो यो दुई शब्दलाई यहीँ नै राख्दछु। हुन्छ, धन्यवाद।
म भिडियो गर्छु। ल। अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना। नेपालीबाट पनि गाउनु न।
खानु लु, यता यता लु, नङ दिदी, नङ दिदी, यता लु।
यहाँ दिनु त, म लतालाई खुवाइदिउँ। लता, ह्याप्पी वुमेन्स डे। यहाँ त यो पनि।
सुनेको छु है त्यही कुराहरू। अनि त्यही कुरामै भनिरहेको छु कि प्याडहरू पनि कतिपय हामीले पोको पारेर, प्लास्टिकमा पोको पारेर नफ्यालौँ है। त्यो के त्यो फ्याल्नु नफ्यालेको राम्रो, जतिसक्दो त्यो हामीले प्लास्टिकमा पोको पारेर चाहिँ हामी के जलाएको चाहिँ एकदमै बेस्ट रहेछ है, बेस्ट रहेछ। किनभने त्यो चाहिँ भिजेको कारणले गर्दा त्यो जब हामी फ्याँक्छौँ खोलातिर या खोल्सातिर फ्याँक्छौँ त्यो त कुहुँदैन, तर त्यो पानी त्यसमा पानीले पसेर के हुन्छ त्यो फुल्लिँदो रहेछ, अनि त्यसमा कीटाणुहरू जम्सहरू हुँदो रहेछ, अनि त्यो जम्स चाहिँ छरिँदो रहेछ गाउँघरमै। हेर्नुहोस् त, त्यो जम्सहरू हाम्रै गाउँमा फेरि फर्केर हाम्रै घरहरूतिर एरियातिर आउँदो रहेछ। अनि त्यो चाहिँ एकदमै दया गरी हामी दिदीबहिनीहरूले चाहिँ त्यो कुरा चाहिँ हामीले पोको प्लास्टिकमा गरेर त्यसलाई चाहिँ जलाइदियो भने असल हुन्छ। हुन्छ, यति नै भन्न चाहन्छु। धन्यवाद सबैजनालाई सुनिदिनु भएकोमा।
दामी, धन्यवाद। गर्नुहुन्छ, नन प्रफिट हो, उहाँहरूले जे पनि काम गर्नुहुन्छ हाम्रो लागि गर्नुहुन्छ है।
जस्तो अब अस्ति बाढ आयो होइन, 2 वर्ष 1 वर्ष कि 2 वर्ष, 2 वर्ष अगाडि बाढ आएको थियो। कसले हामीलाई सहायता गर्नुभयो? गभर्मेन्ट भाइ एनजिओ होइन, एनजिओहरू चाहिँ हाम्रो लागि मात्रै काम गर्नुहुन्छ, बस त्यति मात्रै, लामो नचल्नु होला। डान्स पछि चाहिँ अब यहाँनिर गेम अरे, गेम पनि आज त सरप्राइज गेम अरे, सरप्राइजै सरप्राइज दिने यहाँनिर हुनुहुन्छ।
यहाँ बिच ठुलोमा एक लाइन भएर उभिदिनुहोस् त। 10 10 जना गर्दा पनि हुन्छ। लु 10 जना गरौँ न त पहिला। मैले त सोचेको थिएँ अर्को पनि गेम खेलाउनु पर्यो भनेर है, अब दुईटा गेम हुने रहेछ। 10 जना चाहिँ लु यता यता फर्क्यौँ, यता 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 फर्क्यौँ, ताकि यहाँबाट भिडियो गर्दा चाहिँ हाम्रो उहाँको उताको हाम्रो फेसले चाहिँ देखोस् न। एक लाइन भएर बसिदिनुहोस् त, एक लाइन। हजुर, त्यही अब त्यही गर्नुपर्छ, त्यही गर्नुपर्छ, त्यही गर्नुपर्छ। 10 जना भयो है।
अब यसरी बसिरहन्छ।
लु मिना दिदी यहाँ आइदिनु पर्यो तपाईँ है। लेफ्ट राइटमा अब कन्फ्युजन गरेर चाहिँ आउट हुनेछ है। र यो चाहिँ यसो मार्च पास खेले जस्तो पनि लाग्यो है हामीलाई त, लेफ्ट राइट भन्दा त है। ल हुन्छ, right left right left left right left left right left right left right left right.
खेल्यो
अब चारजना रह्यो है।
खेल्यो तपाईँहरूलाई?
ल है, ध्यानले सुन्नु है। हुन्छ, left right left right left right right left left right left right left left भएको छैन है।
तपाईँहरूको फोन छ? फोन छ तपाईँहरूको? मेरो च्यानल subscribe गरिराख्नु ल। Sapna
Right left right left left. धेरै सचेत भएछ भाइ। अब
खेलाउनु चाहिँ के खेलाएको?
मलाई पो सरको पर्ला जस्तो म आँखा बन्द गरेर भन्छु ल। Right left left right left left right left right right left left
गयो गयो गयो।
left भन्ने मैले, लेफ्ट भन्ने।
अब fast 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 fast.
लेफ्टमा चाहिँ हल्का हल्का उयो गरेर पनि भन्नु पऱ्यो नि त, क्लियर उयो भए पनि हुन्छ नि त होइन। ल अब दुईजना छ है। राइट लेफ्ट लेफ्ट
अगाडिको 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 आउट हो, अगाडिको आउट।
विनर सृजना भएछ है।
ल winner of the game is Srijana.
अब अर्को game चाहिँ नखेलौँ हौ।
ल नर्मदा, अब यहाँ चाहिँ नर्मदा र रजिया बहिनी नाच्नु आँटेको छ। कुन चाहिँ गीतमा?
लु सबैजनाले अब डान्सै गर्ने भयो है,
डान्सै हो। बोरिङ लाग्यो, बोरिङ।
डान्सै गर्नु।
खेल्नेलाई त मजा आयो होला, हामीलाई त बोरिङ लाग्यो। म थिएँ हौ, म पछि गएँ।
अब ग्रुप डान्स पनि कसरी गर्ने?
ज्याकेट र उयो भएको उयो थियो हौ
सबैजना आउने नआउने कि मिलेर मिलेर गर्ने?
उयो के हो?
स्वेटर।
गाडाङ बुडुङ, गाडाङ बुडुङको साथीहरूलाई जस्तो छ नि त।
ए कहाँ छ, यतै उठ्यो होला।
अहिले भेट्छु।
अँ भेट्यो।
भएको रहेछ है हाम्रो सेल्फी। सपना लताहरू मात्रै भनेको त।
सबैलाई नमस्ते है। म रिना रम्बी एसएससी ग्रुप लक्ष्मी ग्रुपबाट है। अनि मैले वुमन डे चाहिँ दुईपल्ट भयो मनाएको, टिस्टामा पनि हामीले मनाएको थियौँ है। अन्त एकदम खुसी लाग्यो। अन्त योपालि पनि आउने कस्तो खुसी लाग्यो है, आउनु पाइएँ। अन्त राम्रो लाग्यो यसरी मनाएको। अझै हाम्रो दिदीबहिनीहरू अझै जोड्नु सकिएछ। अझै हाम्रो यङ केटीहरू छ, भर्खर बिहा गरेर गाउँतिर आएको छ है, उनीहरूले पनि एसएचजीमा ग्रुपमा यसरी नै हामी एसएचजी ग्रुपमा आगे बढौँ। यो वुमन डेमा मात्रै हामी भेला नभएर हामीको जुन चाहिँ हाम्रो उयो हुन्छ, मिटिङहरू हुन्छ, मिटिङमा पनि हामी सल्लाहहरू गरौँ, अझै के गर्नुपर्ने, अझै हामी वुमेनहरू मिलेर चाहिँ के गर्नुपर्ने यहाँनिर हामी आफ्नो आफ्नो गाउँमा आफ्नो आफ्नो जग्गामा भनेर हामी सल्लाहहरू गर्न पाऊँ। अन्त यसरी नै हामी मिलेर है पार्टीहरू गर्नु पाऊँ। सबैजना खुसी, घरमा भन्दा त है घरमा भए भात पकाउनु, उसलाई खाना दिनु है, अन्त लुगा धुनु छ भन्दा हो कुखुराको फोहोरतिर जाँदा हुन्छ। तर आज हामी इन्जोय गरिरहेको छ है। यसमा एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। अब के भन्नु सक्छु र है, त्यही छ है। फेरि पनि हामी यसरी मनाउनु पाऊँ, अर्को वर्ष अझै योभन्दा ठुलो हलमा नाची नाची मनाउनु पाऊँ भन्ने है, यही छ। हुन्छ, धन्यवाद।
अझै अरू संसद 1बाट आयो है, संसद 2बाट।
अरू
संसद 2बाट चाहिँ मै भन्छु है। नमस्ते, म चाहिँ सपना गुप्ता, संसद 2बाट है। वुमन्स डे चाहिँ 8 मार्चमा भनेर थाहा थियो, तर कहिले पनि सेलिब्रेट चाहिँ गरेको थिइनँ हो। काममै व्यस्त हुन्थेँ, आउनु पाउँदिनँ थिएँ, के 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 भएर। आज पनि त्यस्तै काम थियो, नजाउँ कि जस्तो, होइन जानै पर्छ भनेर अचानक साथीहरूसँग प्रोग्राम मिलाएर चाहिँ आएँ है। मजा लाग्यो मलाई चाहिँ है। बाँचेछु भने चाहिँ अर्को साल चाहिँ 8 मार्च चाहिँ ग्रान्ड ग्रान्ड
दामी दामी।
एरेन्जमेन्ट पनि राम्रो लाग्यो यतिको चाहिँ है। यसरी चाहिँ हामी निस्किनुपर्छ क्या, काम साम छोडेर। अब पानी आएर लुगा भिजेर भिजिरहोस् त्यो लुगा हो। तर आज 8 मार्च वुमन्स डे हो, हाम्रो दिन हो नि त होइन, मनाउनु पर्ने रहेछ है साथीभाइहरू। मलाई चाहिँ त्यस्तो लाग्यो, मरिन्छ कि बाँचिन्छ है, तर अर्को साल बाँचेछ भने चाहिँ ग्रान्ड गर्छु म, मेरै आफ्नै गोजीबाट हालेर अझै मजाले मनाउँछु।
संसद 4बाट, संसद 4बाट पनि कसैले भनिदिनुहोस् न, अब खै भन्नुहोस् न भन्दा कोही त उठ्दैन रहेछ। संसद 4बाट कसैले भनिदिनुहोस् न के कस्तो लाग्यो। मेम्बर्सले है, मेम्बर्सले। त्यसो भए तिमी नै भन।
हामी त एकदम खुसी छ है संसद फोरबाट। हामी त एकदम खुसी छ हो। अब यसपालि यहाँ हाम्रो सपना बहिनीले भनिहाल्यो, अर्को पालि त आफ्नो गोजीबाट हालेर गर्छु भन्दैछ है। त्यही कुरो सबैले राखौँ है, धेरै नभए पनि कम्ती कम्ती गरेर चाहिँ कन्ट्रिब्युसन गरेर अझै योभन्दा मजाले गरेर लानुपर्छ भन्ने है। र आज जो भयो एकदमै राम्रो भयो, पहिलाको जतिभन्दा पहिलाको भन्दा चाहिँ एकदमै धेरै राम्रो भयो र धेरै इम्प्रुभ पनि भइरहेको छ हामी आमा दिदी बहिनीमा है, बोल्नुमा हो, डान्समा होस् है। र अर्को पालि अझै राम्रो गर्नेछौँ। धन्यवाद।
धन्यवाद।
संसद 5बाट कोही हुनुहुन्छ? संसद 5बाट जो पनि हुनुहुन्छ, तपाईँहरूलाई मनमा लागेको कुरा चाहिँ भन्नुहोस् न।
छैन फाइभबाट।
सबैलाई नमस्कार, म संसद 5 प्रयास ग्रुपको सेक्रेटरी है। के पो भन्छ, यो वुमेन्स डे भन्ने चाहिँ अब हाम्रो लागि हो, अब नारी दिवस मनाइन्छ, उसमा के आफ्नो ट्यालेन्ट पनि देखाउनु पर्यो अनि कति कुराहरू थाहा नभएको कुराहरू थाहा पनि हुन्छ। यसरी आउँदा एकअर्कामा टाढा टाढाको साथीहरू छ, हामी चिन्दैनौँ, तर यसरी आउँदाखेरि हामी मिल्छौँ, साथीभाइ हुन्छौँ है। अनि यो एरेन्जमेन्टको विषय लिएर भन्दाखेरि चाहिँ तपाईँले धेरै नै दुःख गर्नुभएको छ, यो मैले थाहा छ। बिचराहरू खाइ नखाइ भएर पनि बिचराहरू कुदिरहेको हुन्थ्यो। अब तल हिजो हाम्रो पनि उयो थियो ट्रेनिङ जस्तो चाहिँ, बिचरा तल बगरमा पनि आएर उयो गर्नु हुँदै थियो है।
धेरै नै त्यो हिसाबले हो भने चाहिँ धेरै नै राम्रो भएको छ, खुसी नै छौँ हामी यस विषयमा। मैले पनि वुमेन्स डे चाहिँ अब 2 वर्ष भयो, पोहोरको पालि हामी उता गएको थियौँ किर्ने सायद मल्लीमा है, मल्लीमा गएको थियौँ।
मल्ली मल्ली
त्यति बेला पनि यही किरेश्वरले गीत गाएको थियो हो, योपालि पनि गीत गाउनु पाएँ, खुसी लाग्यो है। तपाईँहरूसित नयाँ नयाँ उयोहरू भेट भयो है।
के स्वर अरे?
संसद सिक्सबाट हाम्रो बहिनी त जानुभयो है। तपाईँहरू मेम्बर्सहरू थुप्रो आउनु भएको छ, मलाई थाहा छ, 15 जना एबभ आउनु भएको छ है। कसैले पनि उठेर भनिदिनुहोस् न। सिक्सबाट उठ्नुहोस् न हौ।
संसद नम्बर 6 को उठिदिनुहोस्।
संसद नम्बर 6बाट 15 जनाभन्दा बेसी आउनु भएको छ, मलाई थाहा छ है। तपाईँहरू एकजना कसै न कसै उठेर भनिदिनुहोस् न। तपाईँहरू यहाँनिर हामी भएकोमा बोल्नु हिचकिचाउनु भयो भने कुनै समयमा बाहिर गएर बोल्नु पऱ्यो भने कसरी बोल्नुहुन्छ? तपाईँहरूलाई प्र्याक्टिस हुन्छ, बोल्नुहोस् न, जे मनमा छ त्यही भन्नुहोस्।
2 बजी लन्च टाइम। अचार ल।
पाउँछौ खाना खानु के भएको ल?
म त खाँदिनँ नि, होइन बरु पाकाको म भरपेट भएर आएको हुन्छु।
लता दिमा आन्टी ल, यो खाना खाएको गर्दैन अहिले।
धकाले भन। होइन, यति खान्छु म त।
त्यो त भनाइ हो, यो त 3 पल्ट थपेको हो,
झुट म सबै गर्छु, झुट त मेरोबाट कहिले हुँदैन, झुट यो।
यो पनि देखाएको हो। झुट नम्बर बोल्नुमा नम्बर 1 हो।
देखावटी छैन, म जे छु त्यही रियल छु।
हो हेर्नुहोस्, अनुहार हेर्दाखेरि कस्तो शुद्ध देख्छ तर होइन।
ए साहेब।
किन?
मलाई गिफ्ट दिनुभएको छ आज सम्मान गरेर।
अरे।
तिमी अलिक बाहिर निस्क न, तिम्रो अनुहार छेल्ने अरे हौ, अलिकता।
क्यामेरामा फोकस सबैजना।
ल गइ ल निस्केको, गाडी नपाएर चाहिँ यहाँनिर पर्खेर बसिरहेछ हो।
पछि हामी गाडी नपाएर है चित्रेमा गाडी
तर नक्कल पारेको ल, नर्मदाले नक्कल पारेको, नर्मदाले चाहिँ हिँडेर जाउँ भनेर चाहिँ यहाँसम्म घिसारेर ल्याएको ल।
होइन, खास चाहिँ हाम्रो मिसले चाहिँ वार्डतिर भएको थियो हो।
अन्त गाडी जतिजनाले लगिदिउँ लगिदिउँ भनेर, ओ भाइ बाठेन हो न, हामी आफै जान्छ भनेर उता पाउँदो रहेछ हो।
होला,
अनि के निकाल्ने अरे तिमीले, के निकाल्ने अरे?
यस्तो निकाल्छु म कि लुकाएर यस्तो यस्तो निकाल्छु।
आयो हावाको जाम है फेरि गाडी।